हामी छोरी मान्छेहरूलाई चाहिँ सुन, चाँदी, हिरा, मोती भन्दाखेरि पनि आफूलाई माया गरिदियोस्, आफ्नो कुराहरू सुनिदियोस्, आफ्नो भावनाहरू बुझिदियोस् भन्ने लाग्छ नि त। अहिले चाहिँ मेरो टिकटकको फर युभरि चाहिँ रिसेन्टली एकजना बहिनीले चाहिँ सुसाइड गरेको रहेछ नि त। अनि उसको भिडियो चाहिँ आएको आएको भइरहेको थियो क्या। अनि मैले चाहिँ यसो टिकटकमा गएर हेरेको, उसको टिकटकमा चाहिँ ज्ञानी श्रेष्ठ नाम रहेछ क्या। अनि मैले उसको भिडियोहरू हेर्दाखेरि चाहिँ होइन, मलाई जहाँसम्म लाग्छ ऊ चाहिँ एउटा राम्रो फ्यामिली ब्याकग्राउन्डबाट बिलङ गर्छ जस्तो लाग्यो क्या, किनभने उसको भिडियोहरू कस्तो राम्रो राम्रो छ नि त। अनि उसको चाहिँ फेरि एउटा सानो बाबु पनि रहेछ क्या, कस्तो माया लाग्दो अनि कति राम्रो बाबु पनि रहेछ क्या। जे जस्तो भए पनि ऊ बहिनीले चाहिँ होइन यत्रो ठुलो कदम चाहिँ गर्नु हुँदैन थियो क्या। उसको बाबुको मुख हेरेर भए पनि ऊ चाहिँ बाँच्नु पर्ने थियो क्या। तर भए पनि अब अन्तिममा के चाहिँ भन्न सक्छु र साथीहरू, रेस्ट इन पिस भन्न चाहन्छु। अनि त्यही भएर मैले सुरुमा किन भनेको, हामी छोरी मान्छेहरूलाई चाहिँ सुन, चाँदी, हिरा, मोती भन्दाखेरि पनि आफ्नो भावनाहरूलाई बुझिदियोस् जस्तो लाग्छ भनेर चाहिँ। किन भन्दाखेरि चाहिँ उसको भिडियोहरू हेर्दाखेरि चाहिँ होइन, जहाँसम्म लाग्छ उसलाई कुनै कुराको पनि कमी छैन जस्तो लाग्छ क्या। उसँग एउटा बाबु पनि थियो होइन, हरेक कुरा घर परिवार पनि सबैजना नै हुनुहुन्थ्यो होला सायद, तर उसको मनमा चाहिँ कुनै पनि शान्ति थिएन होला सायद होइन। उसको भावनाहरूलाई बुझिदिने, उसको कुराहरूलाई सुनिदिने मान्छेहरू पनि सायद थिएन होला। अनि फेरि ऊ चाहिँ होइन अहिले सुत्केरी अवस्थामा रहेछ नि त। अब मैले चाहिँ भिडियोहरूमा देखेको हो होइन, खासै अब त्यस्तो के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। तर भए पनि हामीलाई चाहिँ अब होइन यस्तो बेलामा चाहिँ मेन्टली, फिजिकली, इमोसनली सबै कुराबाट सपोर्ट चाहिन्छ क्या। किनभने होइन हाम्रो चाहिँ अब त्यो बेला चाहिँ एकदम छिट्टो चित्त दुख्ने, छिट्टो मन दुखिहाल्ने त्यस्तो हुन्छ नि त। तर भए पनि उसलाई त्यो बेला कसैले बुझिदिएन होला, कसैले सम्झाइदिएन होला, आफूले पनि सम्झाउनु बुझाउनु सकेन होला। र भए पनि उसले यति छिटो हार चाहिँ मान्नुहुन्न थियो क्या। उसले यति छिटो गिभअप चाहिँ गरिहाल्नु हुँदैन थियो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने उसले चाहिँ आफ्नो बाबुको मुख हेरेर भए पनि बाँच्नु चाहिँ पर्ने थियो क्या। मलाई चाहिँ साह्रै दुःख लाग्यो, किनभने अब होइन सबै कुरा आफूले सोचेको जस्तो पनि हुँदैन नि त। अब सबै कुरा मलाई बुझिदियोस् भन्ने पनि हुँदैन नि त, किनभने आफूले आफूलाई पनि सम्हाल्नु चाहिँ सक्नुपर्छ क्या। तर हुनु त होइन सबैजनाको एउटै सोच विचार सोच्ने शक्ति त हुँदैन नि त। तर भए पनि म चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा धेरै माया चाहिँ आफूलाई आफूलाई गर्नुहोस् क्या। अनि अर्को कुरा चाहिँ फर्स्ट प्रायोरिटी भनेको चाहिँ तपाईँको शान्ति क्या, तपाईँको शान्ति, तपाईँको पिसलाई चाहिँ सेभ गरेर राख्नुहोस् क्या, प्रोटेक्ट गरेर राख्नुहोस् होइन। अनि अर्को कुरा भनेको चाहिँ आफूले आफूलाई यति धेरै।